हेलो गाइज, हामी आज चन्द्रागिरी नगरपालिका अवस्थित वडा नम्बर 5 किसिबिडीको लाच्छीमा छौँ। आज हामी साथीहरू चन्द्रागिरी हिल्समा जाँदैछौँ। हाम्रो साथीहरू यता हुनुहुन्छ सजीव महर्जन, सुबिन महर्जन र सुदीप र विज्ञान महर्जन हुनुहुन्छ। अब हाम्रो भ्लग यहीँबाट स्टार्ट हुन्छ from Lachhi. Okay guys, let's go. हामी जाँदैछौँ। हाम्रो भ्लग यस लाच्छीबाट सुरुवात हुँदैछ। हामी तिनवटा स्कुटरमा जाँदैछौँ। हामीलाई ओभरटेक गरेर सुदीप सर र विज्ञान सर अगाडि जानु भइसकेको छ। हाम्रो भिडियो यस किसिबिडी गाउँबाट चन्द्रागिरी हिल्ससम्म हुनेछ। गाइज let's see कति टाइम लाग्छ हामीलाई। हाम्रो पछाडिबाट सजीव सर आउँदै हुनुहुन्छ। धेरै दिनपछि हामी ट्रिपमा जाँदैछौँ। यहाँबाट धेरै टाइम त लाग्दैन, तर पनि हामी बाटो अलिकति अस्ति नै बाढी पहिरो गएको हुनाले राम्रो त छैन, तैपनि हामी यस नयाँ सुन्दर बस्तीबाट छिर्दैछौँ। मेरो साथमा हुनुहुन्छ सुबिन महर्जन। उहाँ यस स्कुटर चलाउँदै हुनुहुन्छ। एकदम फ्रेस हावा छ, खुसी लागिरहेछ। साथीहरू तपाईँहरू पनि यसो टाइम छ भने घुम्न जान निस्कनुहोस्। हामी अहिले साथीहरू 5 जना छौँ तिनवटा स्कुटरमा। एकदम हावा आइरहेछ, एकदम फ्रेस छ हावा। हाम्रो अहिले गन्तव्य यस नयाँ सुन्दर बस्तीभित्र छिरिसकेका छौँ र यहाँबाट हामी बालागाउँमा छिर्छौँ र बालागाउँबाट मातातीर्थ भएर जान्छौँ। यहाँ त्यहीँबाट घुमेर महादेव स्थान भएर हामी चन्द्रागिरी हिल्सतर्फ लाग्छौँ। Let's see, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ मैले मोबाइलको थ्रुबाट मातातीर्थको जङ्गल क्याप्चर गर्दैछु। एकदम राम्रो छ दृश्य, एकदम खुसी लागिरहेको छ। हामी अन the वेमा नै छौँ। बाटो अलिकति बिग्रिरहेको छ, तैपनि एकदम रमाइलो भइरहेछ हामीलाई। गाइज हेर्न सक्नुहुन्छ हामी स्कुटरमा पनि एकदमै तलमाथि तलमाथि भएर रमाइलो फिल गरिरहेछौँ। हाम्रो नेपालको बाटो यस्तै हो, तैपनि यहाँको बाटो अलि स्मुथ नै छ भनौँ न। अहिले चाहिँ राम्रो बाटो छ। अहिले हामी यस बालागाउँ परिसरभित्र छौँ। यो बालागाउँको पिपल बोट भयो। अहिले हामी माता तीर्थको वेमा छौँ। हेलो गाइज, के छ? WhatsApp bro? उहाँ हुनुहुन्छ विज्ञान महर्जन। हामी उहाँहरूलाई चाहिँ पछ्याउँदैछौँ। हेरौँ को फर्स्ट पुगिन्छ। Let's go Subin, तप्दिउँ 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 तप्दिउँ। हामी तप्दैछौँ। हेलो गाइज, तप्दैछौँ। हामी सुदीप सरहरूलाई पनि तपेर अगाडि आइसकेका छौँ। एकदम खुसी लागिरहेछ। कहिलेकाहीँ यसरी भ्लग बनाउँदाखेरि पनि अगाडि परिँदाखेरि खुसी नै हुने रहेछ, तर अगाडिको के भिडियो खिच्ने हो र, पछाडि नै खिच्छौँ हामी। उहाँहरू आउँदै हुनुहुन्छ। ल हेरौँ है कसले जित्छ। उहाँहरूको स्कुटी चाहिँ एभिएटर हो, हाम्रो चाहिँ डियो हो। हेरौँ है त कसले जित्छ। सुदीप सरले त बिस्तारै स्कुटी चलाउनुहुन्छ, त्यही भएर नतप्नु भएको हो। तै पनि ठिक छ। हामी अब माता तीर्थ पुग्यौँ। यो माता तीर्थको पिपल बोट हो। यो माता तीर्थ अवस्थित महादेव मन्दिर हो। यो चाहिँ विगत 2-3 वर्ष भइसक्यो यो भएको। यो माता तीर्थको ग्राउन्ड हो। कृपया साथीहरू हेर्नुहोला। पहिला यहाँ फुटबल चौर थियो, तर हाइड्रो पावरको प्रोजेक्टले गर्दाखेरि अहिले यहाँको अवस्था यस्तो छ। तर पनि ठिकै छ। अबको 6-7 महिनापछि पहिलेकै अवस्थामा पाउँछौँ होला सायद, त्यही आशा गरौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँबाट माता तीर्थको कुण्डभित्र जान्छौँ।
तर यहाँ चाहिँ अहिले पानीको अवस्था सुकिसकेको छ, पानी सुकिसकेको अवस्था छ। हामी मातातीर्थ हुँदै अब चन्द्रागिरी हिल्स् जानेतर्फ छौँ। यहाँबाट चाहिँ यो मातातीर्थको जङ्गल हो। हामीले एकछिन भिडियो रोकेका छौँ, हाम्रो साथीहरू अलिकति पिछा पर्नुभयो र उहाँहरू आउँदै हुनुहुन्छ, हाम्रो नजिक नजिक आउँदै हुनुहुन्छ। हेर्नुहोस् सुदीप सरहरूको बाइक। हामी एकछिन यस मातातीर्थ कुण्ड परिसरको बाहिर छौँ, किन भन्दाखेरि यो चन्द्रागिरी हिल्स् जानु पूर्व हाम्रो साथीहरूलाई शौचालय जानको लागि हतारो भइसक्यो अरे, त्यही भएर उहाँहरू यस शौचालयभित्र जानुभएको छ। यहाँको अवस्था जुन इन्भाइरोमेन्ट एकदम कुल छ, एकदम फ्रेस छ, हावा एकदम आइरहेको छ। गाइज हामी अब पुनः चन्द्रागिरी हिल्सतर्फ लाग्दैछौँ। म दौडिँदैछु, म बस्दैछु। हामी अहिले सबैभन्दा लास्टमा छौँ, किन भन्दाखेरि साथीहरू अगाडि जानु भइसकेको छ। बाटोमा माटै माटो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ धुवाँ धुलो आइरहेको छ। अगाडि बस्ने सुबिन साथीलाई त हेलमेटले गर्दाखेरि त्यति असर परिरहेको छैन, तर मैले चाहिँ एकदम फिल गरिरहेको छु। अस्ति नै त थिएन, तर यता अस्ति बाढी पहिरोपछि चाहिँ यहाँ माटो अलि थुप्रिएको हुनसक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति धुवाँ धुलो छ। हाम्रो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि छ। हामी उहाँहरूलाई उछिन्ने क्रममा छौँ। हाम्रो स्कुटी एकदमै रफ्तारमा बढिरहेको छ, एकदम हावा धेरै आएको छ। मैले यहाँ कुरा गर्न सकिरहेको छैन। एउटा साथीलाई हामीले उछिन्यौँ र अर्को साथी हुनुहुन्छ अगाडि गइसकेको छ। स्कुटीको अलि पिकअप पुगेन क्या हो,
अलिकति पिकअप पुगेन जस्तो
स्कुटीको त फेरि 70 लत जस्तो होइन, तैपनि खै के भयो,
स्कुटीलाई नै सोध्नुपर्छ स्कुटीलाई के भयो।
हामीभन्दा अगाडि यहाँ 60 लटको स्कुटी छ, तैपनि उहाँहरूले हामीलाई उछिनिरहेछ। तर पनि केही छैन, हामी बिस्तारै जान्छौँ। भ्लग एकदम रमाइलोसँग बनाउँछौँ, एकदम खुसी लागिरहेछ है आज चाहिँ। बाटो चाहिँ अलिकति साँगुरो छ, मैले यहाँ तलबाट क्यामेरा तपाईँहरूलाई देखाउँदैछु। बाटोको अवस्था यस्तो छ यहाँ, भिडियो हेर्न सक्नुहुन्छ। यहाँको बाटो एकदमै अलिकति तलमाथि तलमाथि छ। यहाँ अगाडि चलाउनेलाई भन्दा नि पछाडि बस्नेले चाहिँ एकदम फिल गर्छ। जे होस् यहाँ वरिपरि मनोरम नै मनोरम दृश्य छ। घरहरू धेरै ठुलो ठुलो त छैन, तैपनि हरियाली छ भनौँ न। यहाँ अगाडि छ घरहरू सानै छ तर पनि चिटिक्क परेको छ। पुरानो घर यहाँ देख्न सक्नुहुन्छ। अहिले हामी चन्द्रागिरी हिल्सतर्फ पुग्ने मुडमा लगभग आइसकेका छौँ। साथीहरू अगाडि हुनुहुन्छ, दुईवटा स्कुटर, हामी पछाडि छौँ। हामीले भिडियो बनाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ हामी पछाडि बस्दै रमाइलो गरिरहेछौँ। अब हामी चन्द्रागिरी हिल्सतर्फ मोडिँदैछौँ। कृपया साथीहरू हेर्नुहोस्, मोडिसक्यौँ। यहाँको दृश्य अलि यस्तो छ है। बाटो एकदमै स्पिड छ। हामी 50-60 किलोमिटर सिसीको दरले हामी कुद्न सक्छौँ। बाटो पनि अलि सुनसान नै छ। यहाँ मान्छेहरू हिँड्ने त्यति छैन, किन भन्दाखेरि यहाँ चाहिँ शनिबार मात्र अलि धेरै प्याक हुन्छ। आज शनिबार नभएको कारणले गर्दाखेरि चाहिँ त्यति प्याक त छैन, तैपनि कारहरू ट्याक्सीहरू चाहिँ आइरहेको छ। अब आएर चाहिँ हामी लगभग चन्द्रागिरी हिल्सतर्फ लगभग पुगिसकेका छौँ। यहाँबाट स्टार्ट हुन्छ यहाँ चन्द्रागिरी हिल्स् नजिकैको होटेल रेस्टुरेन्टहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ वरिपरि हाम्रो यो हेर्नुहोस् सानो रेस्टुरेन्ट। यहाँ अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ जङ्गल एकदम हरियो छ। हाम्रो आँखालाई नै सन्चो भइरहेको छ। हामी नजिकै जङ्गलको नजिक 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 अझभन्दा अझ नजिक जाँदैछौँ। यहाँ हाम्रो अगाडि रेस्टुरेन्ट रहेको छ। चन्द्रागिरी हिल्सको नजिक नजिक पुग्दैछौँ। हेर्नुहोस्, जङ्गल एकदमै नजिक छ, यहाँबाट एकदमै नजिक छ। हामी मोडिँदैछौँ मोडिँदैछौँ। बाटो एकदमै सुनसान छ, पिच छ, रमाइलो छ। लगभग हामी चन्द्रागिरी हिल्समा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ घरै पछि रेस्टुरेन्ट छ। हामी यता स्टे गरेर खान सक्छौँ। अब हामी चन्द्रागिरी हिल्सको ठिक तल छौँ। अब यहाँबाट करिब 2 मिनटपछि हाम्रो डेस्टिनी पुग्नेछौँ। हाम्रो अगाडि ट्याक्सी गयो। हामी बिस्तारै जाँदैछौँ, किन भन्दाखेरि यहाँ राम्रोसँग भिडियो खिच्नुपर्छ। साथीहरू तपाईँ हेर्दै जानु होला। यहाँको वे चाहिँ राम्रो छ, अलिकति उकालो छ, स्कुटरले अलिकति साथ दिइरहेको छैन, तैपनि हामी राम्रोसँग जान सकिरहेका छौँ। बाटो सुनसान छ, रमाइलो छ बाटो, तपाईँहरू हेर्न सक्नुहुन्छ। आकाश नजिकै छ, बादलहरू छ। यो चन्द्रागिरीको गाडी हो। यहाँ चन्द्रागिरीको अलिकति तल छाप्रै छाप्रो पनि छ। यहाँ चाहिँ सबै होटलहरू राखिएको छ। अब यो मेन हाम्रो चन्द्रागिरी हिल्स् जाने ढोका हो, मेन ढोका हो यो हाम्रो। यहाँ पनि आयो चन्द्रागिरीले प्रोभाइड गरेको गाडी। सरर फालेश्वरैमा सेल्फी लियौँ है चन्द्रागिरीमा। हामी चन्द्रागिरी हिल्समा पुग्यौँ। यस्तो छ यहाँको अहिलेको अवस्था, निर्माणको कार्य भइरहेको रहेछ। अब हामी पार्किङतर्फ लाग्दैछौँ। गाइज, हामी चन्द्रागिरी हिल्समा पुगिसकेका छौँ। हामीले भर्खरै स्कुटी पार्किङ गऱ्यौँ र साथीहरू पनि हेलमेट खोल्दै हुनुहुन्छ। उहाँहरूलाई नै गाह्रो भयो जस्तो, गाह्रो भएको हो।
गाह्रो त भएको छैन,
हेलो सुदीप सर, कस्तो गाह्रो भयो क्या हो? ठिकै छ। ल, हाम्रो सरहरू हुनुहुन्छ है यहाँ। मोटे सर, विज्ञान सर, के हो तपाईँलाई
एकदम ठिकै,
कस्तो फिल भइरहेछ यहाँ?
रमाइलो,
रमाइलो छ है, रमाइलो, एकदम रमाइलो भइरहेछ यहाँ। एकदमै चिसो हावा खान पाइन्छ। अहिले यहाँ चाहिँ निर्माण कार्य भइरहेको हुँदाखेरि चाहिँ माटै माटो छ, सायद अझै राम्रो हुनेछ होला। साथीहरू, अब हामी चन्द्रागिरी हिल्समा पुगिसकेका छौँ। हाम्रो साथीहरूलाई अब म सोध्न गइरहेको छु। ल सर, के छ, कस्तो फिल भइरहेको छ?
ठिक छ। धेरै दिनपछि चन्द्रागिरी हिल्स् आइरहेको छ। जे होस् चन्द्रागिरीको हावा खान पाउँदा, यहाँको जमिनलाई छुन पाउँदा एकदमै खुसी भइरहेको छ मलाई चाहिँ, एकदम रमाइलो भइरहेको छ।
अनि विज्ञान सर, तपाईँ के भन्न चाहनुहुन्छ? अलिकति
रमाइलो भइरहेको छ, चिसो चिसो हावा।
चिसो चिसो हावा। हाम्रो यसरी ट्याक्सी पनि आउँछ, हेर्नुहोस् है। यहाँबाट हिँड्दाखेरि चाहिँ अलि होस पुऱ्याएर हिँड्नुपर्छ हामीले।
माइक
यही हो ल साथीहरू, हाम्रो चन्द्रागिरी Hills Limited, where wishes come true यहाँ लेखिएको छ। यहाँ चाहिँ यो चन्द्रागिरी हिल्समा चाहिँ नेपालको झन्डा र यही चन्द्रागिरी हिल्स् लिमिटेडको झन्डा चाहिँ झुन्ड्याइएको छ। हावाको कारणले गर्दाखेरि चाहिँ पुरै फरफराइरहेको छ। अगाडि हेर्नुहोस् यो जङ्गल।
अगाडि हेर्नुहोस्, राम्रो
चन्द्रागिरी हिल्समा आउँदाखेरि मेन रमाउने कारण भनेको अर्को एउटा भनेको यही पानी हो।
यो पानीको फोहरामा खेल्नको लागि धेरै रुचाउने गर्छन्। यहाँ तिनवटा फोहरा छन्। यो तलको सबैभन्दा ठुलो भयो, अनि अलि सानो, त्योभन्दा सानो, र यहाँ यो सानोमा चाहिँ अहिले पानी आइरहेको अवस्था छैन। साथीहरू, हामी चन्द्रागिरी हिल्समा पुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो जुन वे छ त्यहाँबाट चाहिँ हामी टिकटको लागि चाहिँ प्रवेशद्वार हो, त्यहाँ गएर टिकट काट्छौँ र केबल कारमा चढेर भालेश्वर मन्दिर लाग्न सक्छौँ। चन्द्रागिरी हिल्समा आइसकेपछि मान्छेहरू मेन त यो I love चन्द्रागिरीमा बसेर फोटो खिच्न रुचाउनुहुन्छ, अहिले पनि देख्न सक्नुहुन्छ।
आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँले हाम्रो डेली सो नेपाल च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।